वीरगञ्ज स्थित श्री शिरडी साईबाबा मन्दिर सेवा ट्रस्ट परिवारद्वारा आयोजित सातौं वार्षिकोत्सव तथा भव्य पालकी यात्रा कार्यक्रम आज अत्यन्त श्रद्धा, भक्ति र उल्लासपूर्ण वातावरणमा सम्पन्न भएको छ। कार्यक्रममा ट्रस्टका अध्यक्ष प्रवेश कुमार सर्राफ, उपाध्यक्ष सञ्जय प्रसाद कुशवाहा, सचिव दिपेन्द्र श्रेष्ठ, कोषाध्यक्ष वासुदेव सहनी, सदस्यहरू मनोज कुमार रौनियार, राकेश कुमार लगायतका पदाधिकारी, सदस्य तथा ठूलो संख्यामा भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। भव्य पालकी यात्रा गीता मन्दिर रोड स्थित श्री साई बाबा मन्दिरबाट प्रारम्भ भई माईस्थान, अलखिया मठ, आदर्शनगर, मकालु होटेल र घडीअर्वा चौक हुँदै पुनः मन्दिर परिसरमै पुगेर समापन गरिएको थियो। यात्राका क्रममा साई भजन, कीर्तन, धूपदीप र फूलमालाले वातावरण पूर्ण रूपमा भक्तिभावले भरिएको थियो। कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरिएको ट्रस्टका अध्यक्ष प्रवेश कुमार सर्राफले जानकारी दिए। उनका अनुसार पालकी यात्रा पश्चात मन्दिरमा विशेष पूजा अजा र आरती सम्पन्न गरिएको छ। त्यसपछि दिउँसो 2 बजेदेखि भण्डारा अर्थात् महाप्रसाद वितरण कार्यक्रम आयोजना गरिएको र बेलुका सामूहिक सत्सङ्ग तथा भजन कीर्तन कार्यक्रम सञ्चालन गरिने आयोजक समितिले जनाएको छ। यस भव्य अवसरले वीरगञ्जको धार्मिक र सांस्कृतिक परिवेशमा साई भक्तिभाव, एकता र सामूहिक सहभागिताको सुन्दर सन्देश फैलाएको सहभागी भक्तजनहरूले बताएका छन्।